जनतासँग घुलमिल हुने कुरा, जनतामा आधारित चाहिँ पार्टी बनाउने कुरा, त्यसमा पनि श्रमजीवी जनता अनि गरिब जनता, किसानसँग चाहिँ घुलमिल हुने कुरा, यो हाम्रो चाहिँ पार्टीलाई बलियो बनाउने एउटा सिद्धान्तका कुराहरू हुन्, आधार हुन्। यसरी जान अहिले पनि आवश्यकता छ भन्छु म। त्यसो भएको हुनाले अहिले खुल्ला परिवेश आइसकेपछि अघि भन्नुभयो नि, बलिदानको मूल्य चुकाउनु भयो, बलिदान गर्नुभयो। 46 सालको कुरा गरौँ, 62 63 सालको शान्तिपूर्ण जनक्रान्ति भन्छौँ हामी, त्यसको कुरा गरौँ, धेरै बलिदान भएको छ। अनि सशस्त्र युद्धमा पनि धेरै बलिदान भएको छ। तर आज बलिदानको मूल्य चाहिँ नि वास्तवमा अब हामी मिलेर यसको चाहिँ नि के हो त, किन बलिदान गर्नुभयो र अब कसरी चाहिँ नि बलिदानबाट जुन चाहिँ परिवारहरू प्रताडित भइरहेका छन् उहाँलाई कसरी सम्मान दिन सकिन्छ भन्ने कुराहरू सोच्न जरुरी छ। अहिले यो विषय पनि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ।